नमस्कार साथीहरू, स्वागत छ मेरो अर्को भ्लगमा यहाँहरूलाई। आज चाहिँ म यहाँ पशुपति हेरिटेज साइटबाट चाहिँ म अगाडि जाँदैछु। यो चाहिँ पशुपति विकास क्षेत्रको चाहिँ परिसर रहेको छ। सो पशुपतिमा चाहिँ धेरै विकासहरू गर्न सकिन्छ, किनकि त्यहाँ धेरै जग्गा जमिनहरू पनि रहेको छ। पशुपति विकास कोषले चाहिँ यदि चाहेको खण्डमा चाहिँ आधुनिक एउटा सिटी, एउटा मोडर्न सिटीको रूपमा चाहिँ यो क्षेत्रलाई चाहिँ विकास गर्न सक्छ। हामीले धार्मिक रूपले पनि हाम्रो नेपालमा चाहिँ दर्शनार्थीहरू भित्र्याएर, पर्यटकहरूलाई भित्र्याएर हामीले आय आर्जनहरू गर्न सक्छौँ। अब यहाँका संरचनाहरू अलिकति आधुनिक, अलिकति टिकाउ, अलिकति मोडर्न किसिमको चाहिँ निर्माण हुनुपर्ने हुन्छ। तर यहाँ अब राजनीतिले गर्दाखेरि अब सबै कुराहरू भनेको अब राम्रोसँग चाहिँ अब इस्टाब्लिस हुन सकिरहेको छैन। एउटा दुःखद पक्ष भनेर भन्न मिल्छ यसलाई चाहिँ। अब यहाँ अब कतिपय भवनहरू बनाएको छन्, कतिपय भवनहरू चाहिँ अब काम लाग्दा छन्, कतिपय भवनहरू काम नलाग्ने किसिमका छन्। यो एउटा भनेको आस्था, विश्व हिन्दूहरूको चाहिँ प्रमुख आस्थाको केन्द्र रहेको छ। यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा चाहिँ अब युनेस्कोमा चाहिँ सूचीकृत रहेको यो परिसर हो। र त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिकति राम्रोसँग दिगो विकासको हिसाबले चाहिँ विकास गर्न सक्यो भने चाहिँ निकै राम्रो हुने हो। जसको लागि चाहिँ अलिकति कामहरू चाहिँ तताटुक्ताहरू अब हुन सकिरहेको छैन। भिडियो हेरेर साथ दिनुहोस्। धन्यवाद।